नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल र थाइल्याण्ड बीच विभिन्न 8 समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको औपचारिक भ्रमणका क्रममा दुई देशका सरकारी पक्षबीच 2वटा र गैर सरकारी पक्षबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा हस्ताक्षर समारोह अघि प्रधानमन्त्री ओली र थाइल्याण्डका प्रधानमन्त्री फेथोङथान सिनावातले द्विपक्षीय भेटवार्ता गरेका थिए। भेटका क्रममा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका थिए। सरकारले तिनकुने घटनामा मारिएका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने तयारी गरेको छ। गृह मन्त्रालयले यही चैत्र 15 गते तिनकुने क्षेत्रमा राजसंस्था पक्षधरको प्रदर्शनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजक र सबिर महर्जनको परिवारलाई 10-10 लाख दिने प्रस्ताव मन्त्री परिषदमा लैजाने प्रस्ताव तयार पारेको हो। गृह मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी रविन्द्र आचार्यका अनुसार आज मन्त्रीस्तरीय निर्णय गरी अनुमोदनका लागि मन्त्री परिषदमा पठाइने भएको छ। साथै भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले पत्रकार रजकको परिवारलाई 5 लाख र महर्जनको परिवारलाई 3 लाख आर्थिक राहत दिने घोषणा गरेका छन्। गृहमन्त्री रमेश लेखकले यही चैत्र 15 गते शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा सञ्चार माध्यम र सञ्चारकर्मीमाथि भएको हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल नेतृत्वको टोलीले आज मन्त्रालयमा दिएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री लेखकले अराजक, हिंसक एवं सिद्धान्त बिनाको भिडले तिनकुनेमा वितण्ड मच्चाएको घटनाप्रति सरकार गम्भीर रहेको बताए। हिंसात्मक प्रदर्शनका क्रममा सञ्चारकर्मी रहेको घरमा आगजनी गर्ने, सञ्चार गृह र सञ्चारकर्मीलाई निशाना बनाएको विषयमा सरकारले निष्पक्ष छानबिन गरी दोषी पक्षलाई कारवाही गरिने उनको भनाइ छ। तिनकुने घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद तथा महामन्त्री धवल शमशेर राणासहित 41 जनामाथि थप 6 दिन म्याद थप भएको छ। चैत्र 15 गते राजसंस्था पक्षधरले गरेको प्रदर्शनमा हिंसात्मक गतिविधि गरेको भन्दै पक्राउ परेका 41 जनामाथि दोस्रो पटक म्याद थप भएको हो। चैत्र 17 गते उनीहरूमाथि 5 दिनको लागि म्याद थप भएको थियो। शिक्षकहरू फेरि सडक आन्दोलनमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूले आज काठमाडौँमा प्रदर्शन गरे। महासंघको राष्ट्रिय समितिले विगतका सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिन प्रदर्शन गरिएको शिक्षकहरूले बताएका छन्। कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको रिट आज पनि हेर्दा हेर्दैमा परेको छ। हिजोदेखि न्यायाधीश कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनाइ सुरु भएको रिटको आज पनि बहस नसकेकाले हेर्दा हेर्दैमा राखिएको हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट नियुक्ति र बर्खास्तमा परेका हितेन्द्र देव शाक्य र कुलमान घिसिङले दायर गरेको रिट एकसाथ राखेर सुनाइ हुँदै आएको छ। मेडिकल राहतसहित नेपाली सेनाको टोली म्यानमार प्रस्थान गरेको छ। हालै गएको विनाशकारी भूकम्पका कारण भएको व्यापक जनधनको क्षति पश्चात नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनाको टोली त्यता प्रस्थान गरेको हो। प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्त सहायता टिम र 6 जना क्रू मेम्बर सहित कुल 22 सदस्यीय टोली त्यता प्रस्थान गरेको हो। म्यानमारमा शुक्रबार 7.9 म्याग्निच्युडको भूकम्पपछि मृत्यु हुनेको सङ्ख्या 2886 पुगेको छ भने 4639 जना घाइते भएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले झापासहित देशभर जनप्रदर्शन गर्ने भएको छ। पार्टीको हालै सम्पन्न पोलिट ब्युरो बैठकले जनप्रदर्शनसहित विभिन्न सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। आगामी चैत्र 24 गते झापासहित देशभरका 77वटै जिल्लामा जनप्रदर्शन गर्ने, चैत्र 27 गते देशभरका पालिका स्तरमा मसाल जुलुस गर्ने र वैशाख 5 गते सम्पूर्ण जिल्लाहरूमा कोण सभा गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। सामाजिक सञ्जालको प्रयोग गरी फिरौती उठाएको आरोपमा प्रहरीले बाँकेको कोहलपुरबाट एकजना युवकलाई पक्राउ गरेको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका साथ काठेघारी बस्ने 41 वर्षीय रामबहादुर विशी बुढा छेत्रीलाई फिरौती माग गर्नुका साथै ठगी लगायत विभिन्न आरोपका आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिए। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 23.86 अङ्कले बढेर 2700.04 को बिन्दुमा कायम भएको हो। 318 कम्पनीको 1,04,42,686 किता सेयर 53,884 पटक खरिद बिक्री हुँदा रु 5,44,44,35,000।
901 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।